लागु औषध दुर्व्यसन तथा यौनजन्य गतिविधि न्यूनीकरणका लागि लेटाङ सचेत नागरिक समाजद्वारा शुक्रबार बृहत कार्यक्रम तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। लेटाङका राजनीतिक दलका प्रतिनिधि तथा सुरक्षा निकायका अधिकारी र विभिन्न सरोकारवालाहरूको सहभागितामा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। लेटाङ सचेत नागरिक समाजका अध्यक्ष भरत कुमार राईको अध्यक्षता रहेको कार्यक्रममा स्वागत मन्तव्य लोकबहादुर गिरीले राखेका थिए। इलाका प्रहरी कार्यालय लेटाङका प्रमुख राकेश रेग्मी, वडा नम्बर 3 का अध्यक्ष डम्बरबहादुर राई, वडा नम्बर 4 का अध्यक्ष रामकुमार श्रेष्ठ, नेपाली काङ्ग्रेस लेटाङ नगर समिति सभापति दीपक चन्द्र राई, नेकपा माओवादी केन्द्र लेटाङ नगर कमिटीका अध्यक्ष भूपेश लिम्बू, नेकपा एमाले नगर सचिव जितबहादुर लामा लगायतले लागु औषध तथा यौनजन्य गतिविधि न्यूनीकरणबारे आफ्ना धारणा राखेका थिए। यसमध्येमा सहभागी भएका अधिकांशले लागु औषध दुर्व्यसन तथा यौनजन्य गतिविधिबारे आफ्ना धारणा यसरी राखेका छन्।
अपाङ्ग मान्छेले लागु औषध व्यापार गर्दैछ, त्यो मान्छेलाई अब उसले त दैनिक जीवनयापन गर्नको लागि औषधि सेवन गर्नु पर्यो, दैनिक घरमा दुईजना परिवार छन् उनीहरूलाई छाक टार्नु पर्यो। अब उसलाई हामीले कसरी के अरे उसको समाधान गर्ने, उसलाई त दैनिक खर्च चाहियो। र यस विषयमा पनि अलिकति नगरपालिकासँग समन्वय गरेर कतैबाट बजेट लिएर हुन्छ कि वा के गरेर हुन्छ, उसलाई दैनिक दबाई पानी खाने वातावरण हामीले सिर्जना गर्नु पर्यो भने त्यो एउटा निर्मूल हुन्छ जस्तो लाग्छ। अहिले समग्रमा सबैतिर हेर्दाखेरि केही मान्छेले बाध्यताले गरेका छन् भने केही मान्छेले आफ्नै इच्छाले आफैले त्यो लतमा लागेर भइरहेको कुराहरू देखिन्छ र लतमा लाग्नेलाई हामीले सुधार्ने कोसिस गरौँ र बाध्यताले गर्नेहरू उनीहरूको बाध्यता के हो र केही न केही हदसम्म हामीले गर्न सकिन्छ। एउटा सूचनाले गर्दा यहाँ हामी 40-50 जना मान्छे उपस्थिति भएको छौँ। आदरणीय यहाँ लगभग लगभग लेटाङका अग्रज व्यक्तित्वहरूको उपस्थिति रहेको छ र ती मान्छेहरूलाई चाहिँ कसरी उनीहरूको दैनिक जीवनयापनमा सजिलो र सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि खोज गरौँ। त्यस पछाडिको त्यो दुईवटा एउटा डिलर जस्तै रहेछ मैले देख्दाखेरि, त्यो समाधान भयो भने केही हदसम्म समाधान हुन्छ र युजरलाई खोजेर त्यसलाई उनीहरूलाई चाहिँ सचेतना कार्यक्रम दिएर गर्ने हो कि वा रिह्याबमा राखेर गर्ने हो कि त्योपट्टि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हस्त।
चाहिँ यो अशिक्षित हो कि अब शिक्षित हो कि जानी जानी हो कि वा लाज लागेर हो कि यो भन्नु म सक्दिनँ। म बोल्ने मान्छे नै हो, छुच्ची मान्छे नै हो म, है देखेको कुरा म प्याच्चै भन्ने मान्छे हो। तर हाम्रो लेख सबैलाई म गाली गर्नु चाहन्न। म 43-44 वर्ष भयो, मेरो हुर्काइ भनेको विराटनगर हो, 10 क्लास पढेको मान्छे हो, 37-36 सालमा एसएलसी दिएको मान्छे हो। अब त्यो कस्तो थियो होला त्यतिखेर म यहाँ लेटाङ आउँदाखेरि। तर यहाँको मान्छेलाई भन्दा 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 वाक्क भएर म चाहिँ छोडेको छु। तर भाइहरूले नानीहरूले गर्नुभएको साह्रै खुसी लागेको छ मलाई। अहिले मेरो चाहिँ कार्यक्रम चाहिँ गुम्बामा छ। यहाँ हाम्रै तामाङहरू पनि मान्दैन, यहाँ हेर्नुहोस्, आऊ गर कति हाल्छु फोटो, कोही आउनेवाला छैन। भाइहरूले गरेको साह्रै नै साह्रै नै राम्रो काम छ। यसमा म सहयोगहरू देखेको कुरा जानेको कुरा म भन्छु। के देखेको कुरा देख्ने बित्तिकै म त हातै पोलिदिन्छु, चुरोट खाएको छ भने गालामै पड्काइदिन्छु म, कतिलाई पड्काएको हो मैले पनि है। त्यसकारण भाइहरूले गर्नुभएको साह्रै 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 राम्रो लागेको छ, मलाई खुसी लागेको छ। हामीले चाहिँ अब गाउँ गाउँ गएर त्यस्ता ग्रुप ग्रुप बसेका नानीहरूलाई चाहिँ हामीले तहमा ल्याउनै पर्छ है।
1.5-2 महिना भयो हामीले यो कार्यक्रम सञ्चालन गरेको। यो अवधिभित्र हामी यही लेटाङका जनता हौँ। यही लेटाङमा हिजो हामीले छानिएका राजनीतिक दलहरू, नछानिएका जे होस् फर्स्ट सेकेन्ड भएका राजनीतिक दलका जनप्रतिनिधिहरू हुनुहुन्छ अथवा प्रतिनिधिहरू हुनुहुन्छ, कसैको पनि उपस्थिति हामीले देखेनौँ। हाम्रो कार्यक्रममा कुनै पनि राजनीतिक दलको उपस्थिति देखिएन। उहाँहरूलाई निम्तै गर्नुपर्ने भयो। एउटा मेरो गुनासो, मैले राजनीतिक दलहरूप्रतिको एउटा मेरो क्वेसन हो। र यो समस्या चाहिँ राजनीतिक दलहरूको चाहिँ हो कि होइन, पहिलो कुरा। दोस्रो कुरा, यहाँ आमा बुवा दा सबैलाई थाहा छ। जस्तो एउटा मेरो छिमेकी एउटा बाबुलाई, एउटा भाइ बहिनीलाई मैले निवेदन गरेँ, सूचना गरेँ, गोप्य सूचना गरेँ, पुलिस प्रशासनसँग पुर्याएँ। अब त्यहाँ चाहिँ पहिलो कुरा त डर त्रास मलाई ज्यान जोगाउने छँदैछ। दोस्रो कुरा कसको कताबाट के भन्नु सुन्नुहुन्छ कसै हुन्छ, उसलाई चाहिँ झिकेर ल्याउनु पर्ने बाध्यता आउँछ। लास्टमा मै पनि हो झिकेर ल्याउन त भन्ने खालको परिस्थितिमा छौँ। अब यसका विकल्पहरू, यसका वैकल्पिक उपायहरू उसलाई के गर्न सकिन्छ, यो प्रशासनले पनि यति चाहिँ गर्नै पर्छ, यति गर्न सकिन्छ भन्ने प्रतिबद्धता चाहियो एउटा कानुनी प्रशासनबाट। र अर्को कुरा राजनीतिक दलहरूले पनि त्यसलाई अलिकति निरुत्साहित गर्ने खालको सन्देश दिने खालको चाहिँ एउटा सोच सल्लाह सुझावको अपेक्षा हामीले गरेका छौँ। त्यसमा के कस्तो हुन्छ होइन भन्ने नै कुरा हो।
सामाजिक कुरा हो, सामाजिक अभियानमा लागिरहेको छु होइन यो चिजमा। र हाम्रो म हाटखोलावासी, हाटखोलामै बसेको छु, हाटखोलावासी र हाटखोलामा पनि धेरै लागु औषध युजरहरू छन् होइन। यहाँ सबैलाई थाहा छ, कोही लागु औषधमा लागिरहेछन्, कसैलाई के अरे बाबुआमाले भन्दा पनि नसुनेर बाबुआमाले ट्राई गरिरहेछन्, विभिन्न के अरे सुधार केन्द्रहरूमा पठाएर र पनि सुध्रिरहेको छैन। र अहिले जुनै पनि कार्यक्रमहरू गर्दाखेरि यो ठुलो टिम लिएर हिँड्दाखेरि आर्थिकको एकदमै जरुरत हुन्छ। मैले देखेअनुसार चाहिँ सामाजिक काम होस् र यो परिवर्तनको काममा त झन् धेरै आर्थिक को जोडिन्छ। हामीले देखेका छौँ लागु औषध खाइरहेको भाइहरूलाई दुई चारचोटि हामीले आफैले पक्रेर सम्झाएर पनि नभएर उनीहरू भनेको जाने अनि छुट्ने, फेरि आएर त्यही युजर बन्ने। जस्तै हाम्रो भाइ छ होइन, भाइ पनि हामीले एक दुईवटा कुराहरूमा हिँडाउँदाखेरि म छोडिसकेँ, क्लिन भएँ भनेको भाइ फेरि विराटनगरमा बाबा मर्दाखेरि पनि पछाडि आइपुगेको थियो क्या। लागु औषध त्यस्तो चिज हुन्छ, उनीहरूलाई उनीहरूको होस हुँदैन। अब आर्थिक कहाँ जोडिन्छ भने जस्तै उनीहरू छोड्नु चाहन्छन्, चाहनेहरू पनि छन् लागु औषध, तर उनीहरूलाई छोड्दाखेरि फेरि त्यही एक्लोपन, अनि त्यहाँदेखि इन्कम नभएको, अनि मन भुलाउने साथीहरूले पनि अलिकति पर राखेर हिँडिदिने, त्यो व्यवहारहरूले गर्दाखेरि पनि फेरि उनीहरू युजर बन्नु जान्छ जस्तो लाग्छ क्या मलाई। र जो लागु औषध छोड्नु चाहन्छ त्यो भाइहरूलाई कसरी हामीले टेक्निकल रूपमा समय दिने हो कि उनीहरूलाई कुनै तरिकाबाट बिजी राख्ने हो कि, यो नगरपालिकाले सोच्ने हो र समाजले पनि सोच्ने कुरा आएको छ। ल र नगरले प्रत्येक वर्ष लागु औषध दुर्व्यसनी कार्यक्रम भनेर बजेट छुट्याएर विभिन्न खेलकुदहरू गरिन्छ क्या, खेलकुदहरू गरिन्छ। खेलकुदहरू गर्दाखेरि चाहिँ लागु औषध चाहिँ बन्द हुन्छ भन्ने सोच जुन नगरपालिकाले राख्छ त्यो चाहिँ गलत हो। किनभने खेलकुदमा जो युवाहरू लागेको हुन्छ उनीहरू लागु औषधमा लगभग लगभग फस्दैनन्। उनीहरू भनेको एउटा एक्सर्साइजमा ध्यान दिएको हुन्छ र धेरै कुरा बुझिसकेको हुन्छ। त्यो कार्यक्रमको बजेट चाहिँ अहिले जुन लागु औषधमा फँसिरहेको युवाहरूलाई यो टिमले पक्रेर, यो टिमले प्रशासनसित सहकार्य गरेर जुन युवाहरूलाई पक्रिन्छ त्यो युवाहरूलाई चाहिँ के गर्दा चाहिँ उनीहरूको टाइमलाई हामी बिजी राख्न सक्छौँ, के गर्दा चाहिँ उनीहरूको सोच परिवर्तन गर्न सक्छौँ भन्ने चिजमा चाहिँ यो आर्थिक स्थिति के अरे आर्थिक पाटोहरू छुट्टिनुपर्छ भन्ने जरुरत देखेको छु। र।